मेरो शिर काटिन सक्छ तर मेरो शिर यो झुक्नेवाला छैन। 70-75 वर्षको उमेरमा यत्रो आँट, यत्रो जोस, देशप्रति यत्रो माया, यो बोली मेरो होइन, सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको हो। यो कुरा सुनौँ।
म ढल्न सक्छु, पसारिन सक्छु, तर म घुँडा टेक्नेवाला छैन। मेरो शिर काटिन सक्छ तर मेरो शिर झुक्नेवाला छैन।
सरकारलाई सिकाउन खोजिरहेछ क्या, होइन? यो हुन्छ बोली, यो हुन्छ दम, यो हुन्छ इनर्जी, यो हुन्छ शक्ति, आफ्नो राष्ट्रियता के हो भनेर उहाँले भर्खरको युवाहरूलाई सन्देश दिँदै हुनुहुन्छ क्या, होइन? सम्पत्तिको नाममा सबै सम्पत्ति राज्यलाई सुम्पिसकेको छ। अब सम्पत्तिको नाममा भएको एउटा घर, त्यही पनि श्रीमती राधिकाले ब्याङ्कमा तिसौँ पैँतिसौँ वर्ष काम गरेर बनाएको घर जलाएर खरानी भएको छ। अब मेरो सम्पत्ति छानबिन गर्ने, राज्यलाई सुम्पिएको सम्पत्ति छानबिन गर्ने, त्यही खरानी उठाएर लिएर चाल, जे जे गर्नु छ गर, होइन? अदालतले बिना प्रमाण छोड्यो, तिमीहरूले समायो 24 घन्टा नबित्दै, सहकारी ठग त जम्मै उन्मुक्ति दियौ, होइन? देशको लागि 70-75 वर्ष 14 वर्ष जेल काटेको एउटा सम्माननीय पूर्व प्रधानमन्त्रीलाई यस्तो दुर्व्यवहार गर्यो, होइन? देशले सम्मान गर्नुपर्ने व्यक्तिलाई। अब उहाँले भने एकदम ठिक हो, सम्पत्ति जम्मै राज्यको नाममा गरेको छ, के चाहिँ चाहिन्छ तिमीहरूलाई? अब जलाएर खरानी बनाएको सम्पत्ति चाहियो, त्यही खरानी उठाएर लिएर जा, त्यही लगेर राख तेरो, अनि तँलाई चित्त बुझ्छ, होइन? देशको लागि जो हिजो पुर्खादेखि भनेको त्यही हो, जसले देशको हितको लागि काम गर्छ त्यो वास्तवमा पछि गएर यस्तै हुन्छ।